Welcome to my another vlog. साथीहरू, आज चाहिँ म हाम्रो साथी कैलाशको गाउँ आएको छु र यो ठाउँ कस्तो छ हेर्नु होला र कमेन्ट पनि भन्नु होला। साथीहरू, अहिले चाहिँ म यहाँ उग्रतारा टेम्पल पुगिसकेको छु। हेर्नु साथीहरू, टेम्पल कस्तो छ कमेन्ट पनि भन्नु होला। र हाम्रो साथी यता पनि छन्, कैलाश। र साथीहरू हेर्नु होला, घुम्ने मस्त घुम्ने हो। इक्जाम सकेर आए आज चाहिँ, अब मस्त घुमिन्छ। हेर्नु होला, हेर्नुहोस् साथीहरू। साथीहरू, यो ठाउँ कसले कसले घुम्नु भएको छ कमेन्टमा भन्नु होला। साथीहरू, म चाहिँ यहाँ लगभग 8 क्लास पढ्दाखेरि आएको थिएँ घुम्न। अब चाहिँ सिधै कति वर्षपछि आएँ। होस्, रमाइलो लागिरहेको छ। इक्जाम पनि सकियो, इक्जाम सँगसँगै अब यहाँ ट्राभलिङ पनि भइरहेको छ। बहुत रमाइलो भइरहेको छ साथीहरू। एक्लै भए पनि के गर्ने, यो टाइममा त रमाउने हो, रमाउने हो। हाम्रो यता छन् एउटा यार साहब कैलाश भट्टराई, जो चाहिँ यहीँको बासिन्दा हुन्। र साथीहरू, म चाहिँ यहाँ उग्रतारा मस्त घुमिरहेको छु। साथीहरू, हामीहरूले चाहिँ यता सबै फोटोसोटो हानिसके। अब चाहिँ जहाँ जुत्ता राखेको थियौँ जुत्ता पनि लगाउनु पर्यो। जुत्ता चाहिँ हामीहरूले यहाँनिर राखेको थियौँ। अब चाहिँ जुत्ता लगाउनेवाला छौँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामीहरूले यता जुत्ता लगाइसक्यौँ। जुत्ता लगाएर सकेर अब चाहिँ मन्दिरको परिक्रमा पनि गर्नुपर्छ अरे। यता हाम्रो बाहुन साहब भनिरहेको छन्। त्यसरी हामी चाहिँ अहिले परिक्रमा गर्न जाँदैछौँ साथीहरू। कस्तो छ कमेन्ट पनि गर्नुहोला। यो मन्दिरमा सबै चिज हुन्छ साथीहरू। साथीहरू, भनेको थिएँ परिक्रमा गर्नुपर्छ। अहिले चाहिँ हामीहरू परिक्रमा गरेर यो खै के के को लागि बनाएको भवन हो, यहाँ पुगिसकेछौँ। जे होस्, आज चाहिँ रमाइलो भइरहेछ। तपाईँहरूलाई पनि आउन मन लाग्यो भने यहाँ उग्रतारा डडेलधुरा अवश्य नै आउनु होला साथीहरू। यहाँ मस्त छ साथीहरू, यहाँ हेर्नुहोस्, पुरै यताको भ्यू हेर्नुहोस्। हुन पहाड भनेपछि रमाइलो नै हुन्छ। हेर्नुहोस्, भ्यू चाहिँ हेर्नुहोस् न कस्तो राम्रो देखिरहेको छ। र साथीहरू, अहिले चाहिँ मन्दिरको परिक्रमा गरिसकेँ। अब चाहिँ जानलाई रेडी हुँदैछु। र अहिले चाहिँ म एकछिन साथीलाई बाइक सिकाउँदैछु साथीहरू। साथीले एकैछिनमा बाइक चलाउन सिकिसक्यो। र साथीहरू, अब एकछिनमा म पनि अब आफ्नो यात्रालाई कन्टिन्यू गर्छु, किनभने म चाहिँ आज तराई जाँदैछु। र साथीहरू, अहिले चाहिँ लगभग 2-3 बज्न थाल्यो होला। अब म चाहिँ साथीलाई यति गराएर म चाहिँ अब जान्छु होला।